नमस्ते सम्पूर्णमा, म सुभाषको सपिङ जोनको सञ्चालक सुभाष पण्डितको तर्फबाट आज मलाई लागेको, मैले जानेको, मैले बुझेको है, म यो फिल्डमा त्यस्तो विशेषज्ञ त होइन, मैले नजिकबाट बुझेको, साथीभाइको समस्या आएको हरेक कुरा देखेको भएर अहिले ठ्याक्कै प्रसङ्ग एउटा अहिले आइरहेको नेपालमा पाँचौँ मिस्टर काठमाडौँ बडी बिल्डिङमा जित्नु भएको प्रकाश राई सर बित्नुभयो नि, त्यो केससँग सम्बन्धित भएर मलाई अलिकति जाने कुराहरू सेयर गर्न मन लागेको है। तपाईँहरू हेभी जिमरहरूले चाहिँ मेरो विचारमा है, अब कति न्यू कमर हुनुहुन्छ तपाईँहरू भने जिमहरूले पनि कति त्यस्तो छ कि पोलिसी, जिम गराउने यो खानु त्यो खानु त्यो खानु जिम बन्छ भन्यो त्यो खायो, मैले कति देख्छु है। मैले साथीभाइ आफन्तहरू म बाहिर बस्ने क्रममा पनि धेरैले के नर्मल्ली पनि एकदमै महँगो हुने चिजहरू पनि एकदमै मिलाएर खानुहुन्छ। मैले पनि जाने नजाने बच्चैदेखि घरेलु जिम, घरेलु भनौँ न, घरेलु डल्लाडुल्ली उठाएर अहिलेसम्म पनि गर्दैछु। मैले बुझेको धेरै साथीहरूको फिडब्याक अनुसार तपाईँहरूले त्यहाँ भनेअनुसार धेरै नखानुहोस् है। हो, स्वास्थ्य रहने भनेर हामी एक्सर्साइज गरिन्छ, मरिमरि 2 घन्टा 3 घन्टा होइन, आवश्यक अनुसार कसैले 4-5 घन्टा पनि गर्नुहुन्छ। हामीलाई गेम जित्नु छैन कि हामीले हाम्रो शरीर रोगलाई जित्नु हो, यदि रोग लाग्न नदिने हो। हामीले त्यो बडी ठुलो देखाएर अल्प आयुमै बितिन्छ भने त्यसको कुनै भ्यालु हुँदैन कि हामी एक्सर्साइज कुनै पनि एक्सर्साइज गरिन्छ भने लामो समय बाँच्न पाए हुन्थ्यो भन्ने हिसाबले हो। त्यही भएर पनि तपाईँहरूले यहाँ अब नर्मली अब एमिनोहरू भनेको जोइन्टहरूको लागि खानुपर्छ, मैले बुझेको, मैले पनि खान्थेँ होइन, वर्ष एकचोटि दुईचोटि म बाहिर हुँदाखेरि। अब आएको त अहिले 26-27 महिना भयो, म अहिले पनि घरमै नर्मली गर्छु एक्सर्साइज होइन। त्यो म कम्पिटिसन जितौँला भनेर होइन, तर एउटा एक्सर्साइज चाहिँ गर्नुपर्छ। तपाईँले जे जिम गर्नुहोस् या त जे गर्नुहोस्, एउटा एक्सर्साइज चाहिँ गर्नुपर्छ, पसिना बग्ने काम चाहिँ गर्नुपर्छ। तर अब त्यो कसैले भनेको भरमा अब कति नयाँ नयाँ जिमहरूले होइन, त्यहाँ अब गुरु अन्यथा नसोच्नु होला, अब कतिलाई आवश्यक पनि होला के होला होइन, गुरुहरूले यो खानु त्यो खानु बढी बन्छ भन्नुहुन्छ। नेपालमा त झन् एकदमै महँगो छ है, यो खानुहुन्छ त्यो खानुहुन्छ। धेरै मैले नजिकबाट देखेको छु, सँगै साथीहरू जब गर्ने क्रममा प्रोटिन खाएर प्रेसरले हान्ला जस्तो भएर पुरै मान्छे त्यस्तो प्रेसर हाई बनाएको पनि देखेको छु। धेरै साथीहरूले शरीरैभरि गिर्खै गिर्खा आएको छ, म्याक्सिमम् गिर्खा आउँछ है हाई प्रोटिन खाँदाखेरि। मैले नजिकबाट फिल गरेको धेरै साथीहरूले अफगानिस्तानतिर इराकतिर बस्ने साथीहरूले अब पहिला पहिला त्यो विदेशी सेनाहरूसँग बस्ने क्रममा जति भयो त्यति प्रोटिन फालाफाल पाउँदो रहेछ, प्रोटिन खाने ज्यान बन्छ भनेर चाहिँ खानु हुँदाखेरि शरीरैभरि के छामेर साध्यै छैन कि त्यस्तो साथी पनि देखेँ कि म त डर लाग्यो कि झसङ्गै भयो। के भयो भनेको विदेशमा हुँदाखेरि अब प्रोटिन राम्रो भनेर खाइयो, त्यो गिर्खा र गुर्खी आयो भन्नुहुन्छ। तपाईँ नर्मली पनि विचार गर्नुहोस्, तपाईँले रेगुलर अन्डा मासु खानुहुन्छ भने होला तपाईँको बाहिर नदेखाला, तपाईँले सबै शरीर छाम्नु भयो भने तपाईँको शरीरभरि धेरै गिर्खा हुन्छ। कसैको बाहिर यत्रो यत्रो डल्लो देखिन्छ होइन, कसैको देखिँदैन। त्यही भएर पनि तपाईँहरू नेचुरल जिम गर्नुहोस्, अन्डा खानुहोस्, केरा खानुहोस्, दुध खानुहोस्, जुन नेचुरल प्रोटिन चाहिन्छ नि घरबाट उत्पादन, घरमा उत्पादन हुन्छ, बजारमा पाइन्छ नि, त्यो बट्टामा होइन के सिलप्याक होइन, त्यस्तो नखानुहोस्। तपाईँले गेम जित्नु पर्दैन, तपाईँले आफ्नो रोग छ भने रोगलाई जित्नुहोस्, होइन भने तपाईँले स्वास्थ्य राम्रो बनाउने भनेर खाने हो होइन। त्यो कसैलाई देखाएर विचार हेर्नुहोस् त, त्यत्रो बाघै जिउँदै बाघ पनि समात्ला जस्तो ज्यान भएको प्रकाश राई सर गेम जितेको 4-5 दिनमा उसको परिवारसँग खुसी मनाउन नपाउँदै बित्नु भयो नि। धेरै ठाउँमा कमेन्ट गरेर देख्छु होइन, नयाँ नयाँ आतिरहनु भएको छ कति। अब यो जिमरहरूले ट्रेनरहरूले आफ्नो जिम हल पनि हुने प्लस आफ्नो सप्लिमेन्ट कम्पनी बन्द हुने भनेर चाहिँ मेरो विचार है, त्यहाँ केही फरक पर्दैन भन्नुहुन्छ। मैले नजिकबाट देखाएको छु है, यो म विज्ञ भएर भनेको होइन, मैले जानेको कुरा हरेक कुरा विज्ञ हुनुपर्छ भन्ने त भएन होइन, नजिकबाट फिल गरेको कुराहरू साथीको समस्या भएको कुरा त थाहा हुन्छ नि त होइन सँगै बस्ने क्रममा। त्यही भएर पनि तपाईँहरूले प्रोटिन खाने अनेक खाने गर्नुहुन्छ होइन, यदि गर्नुहुन्छ भने नखानु होला प्लिज। मैले बुझेको त्यही हो, तपाईँको शरीरमा गिर्खा पनि आउँछ, एकदमै प्रेसर, कतिलाई प्रेसर हाई बनाएको हुन्छ, अलरेडी हाई छ भने एउटा साथी प्रेसरले ढल्ने ढल्ने अवस्था भयो, भर्खरको मान्छे 160 70 80को प्रेसर भयो म्याक्स, त्यो माथि नै के सिस्टोलिक र डायस्टोलिक भन्छ नि, उसको त त्यस्तो बेहोसै हुने अवस्थामा थियो कि। अनि पछि उसले त्यो जिम गर्ने अर्काको लैलैमा लाएर प्रोटिन खाने अनेक गर्थ्यो। मैले नि बुझेअनुसार नखानुहोस् है, तपाईँले नखानुहोस् भन्थेँ होइन। म ठिक्कको वेट हाइट वेट हुँदा पनि मैले खान्थिनँ होइन। हो मैले एक दुईचोटि खाएँ त त्यो भन्नाले अब एक दुईचोटि खानै नहुने त होइन, खानुहोस् होइन, तर रेगुलर दिनमा 3-4 थरी खानुहुन्छ होइन, त्यस्तो खानु भनेको तपाईँले रोग निम्त्याउनु हो। मैले बुझेँ है, म विज्ञ त होइन, तर मैले नर्मल्ली साथी सङ्गतबाट बुझेअनुसार फिल गरे अनुसार त्यही हो। ग्यास्ट्रिक बढेर ढ्याउकी ढ्याउ गर्ने, प्रेसर बढ्ने अनेक हुन्छ है। तपाईँ नखानुहोस्, प्रोटिन खानुपर्छ भने अन्डा खानुहोस्, दुध खानुहोस्, गेडागुडी खानुहोस्, हरेक छ नेचुरल हाम्रो गाउँघरमा पाउने, बजारमा पाउने, उत्पादन हुने, जुन कृषिबाट उत्पादन हुने त्यो प्रोटिन खानु होला।
अर्काको लैलैमा लाएर अझै मैले त सिरिन्ज पनि हाल्ने त सुनेको थिइनँ है। म पनि अब भने नि मैले डल्लाडुल्ली घरतिर घरेलु झाँतो मिलको झाँतो आफूले बनाएको गरेर डल्लाडुल्ली अहिले पनि मैले खासै जिम हलमा कहिले पनि जाँदिनँ है। एक्सर्साइजलाई टाइम दिनुपर्छ भनेर घरमै गर्छु। अब संयोगले मैले उहाँ विदेश बस्ने क्रममा अब त्यो खासै जिम हल भन्ने कि नभन्ने होइन, त्यो सामान्य एउटा दुई चारवटा सामान भएको हलमा चाहिँ 5-7 महिना गरे हो, नत्र म कहीँ गएको पनि छैन, केही छैन। तर मैले मोटामोटी अब आफूले साथी सर्कलमा हेरेर जानेर उ गरेर चाहिँ गर्ने गरेको छ। त्यो भएर पनि तपाईँहरूले पावर आउँछ र यो आउँछ भनेर केही पनि नखानु होला। तपाईँले एमिनो खानुहोस्, मैले बुझेअनुसार एमिनोले एकदम राम्रो गर्छ होइन। एमिनोले चाहिँ अब यो जोइन्टको जुन लिक्विडहरू हुन्छ नि, त्यो जुन चिल्लोपन चाहिँ सुकाउनबाट रोक्छ र त्यसले बुढेसकालमा हड्डी खियो भन्ने समस्या त्यसले गर्दा राम्रो हुन्छ, कम गर्छ भन्ने सुने हो। नत्र भने अब तपाईँ कम्पिटिसन जित्छु भनेर सुई हाल्छ अरे है। म त्यो हामी यहाँ फाइटिङ गेमको लागि हाम्रो 3 महिना ट्रेनिङमा चाहिँ लास्ट दिनमा चाहिँ बिदाइ गर्ने क्रममा हाम्रो गुरुले चाहिँ, रोमानियाको गुरुले ल बढी मेरो अलिअलि अब अलिअलि घरेलु गर्ने ज्यान अनुसारको ठिकै छ, सुहाउँदो छ भनौँ न, एकदम हेभी ज्यान नि होइन, जस पातलो ज्यान मैले जे सधैँ बढी हाइट वेट मेन्टेन गरेको हुन्छु, वेट भनौँ न हाइट अनुसारको। अनि त्यो उनीहरूलाई त्यस्तो लाग्दो रहेछ। लास्ट गेममा चाहिँ मलाई बडी सो गर भने, बडी सो गर्दा मेरो सोल्डर अब अहिले त अलिक घटाएको छ, ठिकै सुहाउँदो थियो। त्यो सर त झसङ्ग भयो, तैँले सिरिज हानेर बनाएको भन्नुभयो, होइन नेचुरली भने। अनि अर्को दाइले नि होइन हामी सँगै गर्छौँ, घरमै गर्छौँ, नर्मल्ली हो भन्यो। मेरो आँखामा आँखा जुधाएर हेर भन्यो, जुधाएर भनेपछि ओके गुड, तेरो राम्रो छ बडी भन्थ्यो कि। मैले त्यहाँबाट थाहा पाएको बडीमा सुई जहाँ आवश्यक पर्छ नि त्यहाँ चाहिँ सुई हालेर कोही घटाउने सुने है, अब सबै सत्य होला नहोला, कोही चाहिँ घटाउने कोही बढाउने त्यस्तो हुन्छ अरे भन्ने सुनेको छु। सायद त्यो सरको पनि अब कति दिन अब त्यस्तै गर्नुभयो होला। एउटा सरले चाहिँ उहाँ चाहिँ सेकेन्ड हुनुभयो 60 केजी वेटमा होइन, के बिजनेस पनि गर्नुहुन्छ। उहाँको खानपिन देखेर डर लाग्यो, मान्छे 60 किलोको छ, एकचोटिमा 5वटा अन्डा खान्छु अरे, दिनमा 25वटा अन्डा खाने, अनि 1 केजी मासु खान्छु अरे 4चोटि गरेर। अनि त्यस्तो मान्छेले कसरी पचाउँछन्? 3 महिना 4 महिना समथिङ कति भयो अरे नुन खानु भएको छैन अरे, त्यो पचाउन सक्दैन कि। हामीले कसैलाई गेम जित्नु छैन, तपाईँले स्वस्थ हुनुहोस्।